तपाईहरु जति पनि धन्य नागरिकका सम्पूर्ण जनतालाई, चाहे अपोजिसनबाट आएको होस्, भारतीय गोर्खा प्रजातन्त्रीबाट आएको होस्, इन्डियन गोर्खा जनशक्तिबाट आएको होस्, सीपीआरएमबाट, टीएमसीबाट आएको होस्, गोर्खा जनमुक्ति मोर्चाबाट आएको होस्, चाहे जेएनएफबाट आएको होस्, म तपाईलाई दुई हात जोडेर प्रार्थना राख्न चाहन्छु। दुई हात जोडेर प्रार्थना राख्न चाहन्छु। राजनीतिको आफ्नो धर्म हुन्छ, राजनीतिको एउटा आफ्नो एउटा नीति सिद्धान्त हुन्छ। जस्तै हुरी बतास किन नआओस्, जस्तै सिचुएसन आज मर्नै नै पर्छ भने पनि त्यस्तो सिचुएसन किन नआओस्, तर आफूले उब्जनी गरेको चिजलाई, आफूले प्रडक्ट गरेको चिजलाई, आफूले बनाएको चिजलाई, त्यो चिज चाहिँ दुईटा कसुरले गर्दाखेरि, दुईटा करप्सनले गर्दाखेरि, दुईटा धाँधली गर्नेले गर्दाखेरि चाहिँ पार्टी समर्पित गर्नु उचित होइन। सुन्नुभयो? पार्टीको झन्डा कसैको साया होइन। पार्टीको झन्डा हिजो टिएमसीको ममता ब्यानर्जीको साया होइन, साडी होइन। अगर ममता ब्यानर्जीको आश्रय र विश्वासमा बनेको त्यो साया हो भने त्यसरी समर्पित हुन्छ। तर क्षेत्रको मायाको लागि, क्षेत्रको विकासको लागि, क्षेत्रको उन्नतिको लागि, कमान बस्ती श्रमिक वर्गको विकास र उन्नतिको लागि आज बनेको हो भने त्यो झन्डा स्वाभिमानमा जिउँछ, स्वाभिमानमा जिउँछ। देख्नु हुँदैछ राजनीति। मलाई दुख्छ, पीडा हुन्छ। योपालि दार्जिलिङ कन्स्टिट्युन्सीमा, मादरीहाटमा, कालिम्पोङमा, खरसाङमा, कालचिनी क्षेत्रहरूमा हाम्रो क्यान्डिडेट हारेको भए, हाम्रो क्यान्डिडेट हारेको भए यहाँ कोही विस्थापित हुन्थेन, कुनै लिडर विस्थापित हुन्थेन, कुनै एमएलएहरू विस्थापित हुने थिएन। विस्थापित बिमल गुरुङ हुन्थ्यो, विस्थापित बिमल गुरुङ हुन्थ्यो। कि चाहिँ जेलमा जानु पर्थ्यो, कि चाहिँ फेरि दोस्रो पल्ट विस्थापित हुनु पर्थ्यो। कसैले सोचेको थियो यो कुरा? कसैले सोच्नु भएको थियो यो कुरा? मैले जीवन र मरणको राजनीति गरेँ। यसै कारणले भने म भाइ नमन हार्यो भने म राजनीतिकबाट सन्यास लिन्छु भने कसैको आँट छ यस्तो भन्नु? एउटा क्यान्डिडेटको लागि आफ्नो पोलिटिकल आज भविष्यले तय गर्नु, दाउमा आउनु कसैको आँट छ भन्नुहोस् त? कसैको आँट छ एउटा एमएलए सिट, दार्जिलिङ कन्स्टिट्युन्सीको सिट हार्यो भने बिमल गुरुङले सन्यास दिन्छु राजनीतिको भन्यो, कसैले भन्नु सक्छ? कसैकोमा दम छैन, कुनै लिडरकोमा दम छैन, भयङ्कर नदेख्नु होला हुन्छ। बुझे नि? अहिले हामीले देख्दैछौँ जितेको चेयरमा 10वटा पार्टीको लिडरहरू त्यो ठुल्ठुलो आँखा बनाएर हेरिरहेको छ। त्यो बस्ने कि ऊ बस्ने, म बस्ने कि त्यो बस्ने भन्ने कुरोमा 13 महिना छ, हेरिरहेको छ।
हामीले भनेको छौँ, जो बस्छौ बस, जो बस्छौ बस, हामीलाई परवाह छैन। हामीलाई परवाह छ बेस्ट अफ the best संवैधानिक समाधान आज छ, यो चिज हुनुपर्छ। आऊ आऊ पञ्चायतलाई यता टानेर बोर्ड गठन गर्नु भन्दाखेरि, समितिलाई लगेर यता सभापति बनाउनु भन्दाखेरि संवैधानिक समाधानलाई आज ल्याउनु जरुरी छ। यो पहाड तराई डुवर्सको लागि संवैधानिक समाधानको लागि हामी एकीकरण चाहिँ किन हुँदैनौँ? किन हुँदैनौँ? आउन जेएनए पार्टी आऊ, गोर्खा लिग आऊ, सीपीआरएम आऊ, प्रजातान्त्रिक पार्टी आऊ, इन्डियन गोर्खा जनशक्ति आऊ, बीजेपी आऊ, गोर्खा जनमुक्ति मोर्चा हुन्छ, सबै एक भएर अब यो आउने दिनमा 1-1.5 वर्षभित्रमा संवैधानिक व्यवस्था हुँदैछ, समाधान हुँदैछ। संवैधानिक समाधानमा अब कुन कुन कुरो, कुन कुन मौजाहरू, कुन कुन क्षेत्रफलहरू हाल्नुपर्ने भन्ने कुरोमा हामी किन तर्क नगर्ने? किन तर्क नगर्ने? आउन तर्क गर्नु। कहिले त्यहाँ सिट छर्छ, कहिले त्यहाँ बसौँ, कहिले झोला खाउँ, कहिले सिमेन्ट खाउँ, कहिले रोडा खाउँ, कहिले रड खाउँ, यो के हो राजनीति? के हो यो राजनीति? आउन आज डबल इन्जिनको सरकार बनेको छ। मेरो आमाहरू आज दुई पात एक सिलो टिपेर दिन रात आज उहाँले जुवाले खाएर, बिच्छीले खाएर, साँपले ठुकेर भए पनि आफ्नो 250 रुपियाँको हाजिरामा आज रोजगार गरिरहेको छ। आउन त्यसको लागि बोलौँ, उसको लागि मिनिमम वेजेसको लागि बोलौँ, ताकि यो मिनिमम वेजेस लागू गर्दाखेरि 510 रुपियाँभन्दा अधिक पैसा उहाँले पाउँछ। त्यसको लागि बोलौँ न हामी। आउ त एउटा आमाले 510 रुपियाँ हाजिरा पाउँदाखेरि हप्तामा मान्नुहोस् त 3060 रुपियाँ उहाँले पाउनुहुन्छ। 3060 रुपियाँ मामुली कुरो हो। 12,040 रुपियाँ आज 240 रुपियाँ हाम्रो मन्थली पाउँछ। अनि 12,240 रुपियाँ पायो भने त्यो आमा दिल्ली काम गर्न जान पर्दैन, बेङ्गलोर काम गर्न जान पर्दैन, मद्रास काम गर्न जान पर्दैन, यहीँ आफ्नो घरमा छोराछोरीलाई हेरेर यहीँ रोजगार गर्छ। यसको लागि आउन हामी, यसको लागि काम गरौँ, मिनिमम वेजेसको लागि काम गरौँ। भन्नुहोस् त, कमानमा आज हेर्नुहोस् त, एउटा कमानको श्रमिक मर्दाखेरि बक्साको काठ पनि पाउँदैन, खाना खन्ने काजल मान म्यान्डेट पनि पाउँदैन। यो जना भइसकेको छ। सोच्नुहोस् त, एउटा खाना खन्ने मान्छे नपाउने, बक्साको काठ नपाउने, दलित भन्दा दलित अवस्थामा जिन्दगी काट्नुपर्ने अवस्था भइरहेको छ मेरो आमा बाबाहरूको। राजनीति गर्छौ तिमी? राजनीति तिमी गर्छौ? सर्वमै करप्सनमा डुबेर। भन्नुहोस्, मेरो आमाको लागि बोलौँ, मेरो दाजुको लागि बोलौँ। आज हेर्नुहोस् त कति वर्ष भइसक्यो, 2017देखिको यता एउटा घर कमानबाट बनेको छैन, एउटा घर कमानबाट बनेको छैन। किन बन्नेन? क्वेसन गर्यौ, किन बनेन? के कारणले बनेन? मेरो श्रमिकले त प्रत्येक वर्ष नै नाफा दिएको छ, किन बनेन? यो लिडरको गल्ती हो, यो लिडरको गल्ती हो। लिडरको गल्तीले गर्दाखेरि आज मेरो आमा बाबाको घर खायो, मेरो आमा बाबाको घुम खायो, बर्साती खायो, सिक्कल खायो, कुटे खायो। लास्टमा मर्दाखेरि मर्ने बक्साको काठ पनि खायो सालाहरू। यस्तो जिन्दगी राजनीति गरेर चल्दैन दाजुभाइ हो, चल्दैन। कमानमा श्रमिक वर्गको अवस्था दिन प्रतिदिन दिन प्रतिदिन आज जीर्ण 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 भएर गएको छ। अब यसको ग्यारेन्टी लिन सक्नुपर्छ राजनेताले।
यसको ग्यारेन्टी लिएको हुनुपर्छ, श्रमिक वर्गको ग्यारेन्टी लिएको हुनुपर्छ। जहिले पनि बोनसमा जुलुस, नारा, गेट मिटिङ इत्यादि धरना के हो? के हो? अब डबल इन्जिनको सरकार आएको छ, धरना सर्ना पर्ना सब पनि 20% बोनस हुनैपर्छ, नत्र भने अप्ठ्यारो हुन्छ। बुझ्यो नि? डबल इन्जिनको सरकार आयो हौ, झन्डा पक्राएर फल्ना पार्टी र ढिस्का पार्टी खालि भन्ने, मेरो आमा बाबुलाई भोट हालेर आज झन्डा पक्राएर मात्र राजनीति गर्ने 20% बनाउँछ है, रद्दी हुन्छ है भनेको छु मैले। यो मामुली कुरो होइन, बुझ्यो नि? बेकार बेकारको राजनीतिमा यस्तो प्रकारको थोत्रे राजनीति गरेर हुँदैन। मान्छेले त अहिले यहाँ हेर्नुहोस्, मसँग आज 30-35 जना नानीहरू भाइहरूले यहाँ लाइन लगाएर गोर्खा जनमुक्ति मोर्चालाई समर्थन गरे, गरे गरेन गर्यो। यहाँ आएर उहाँलाई खदा लगाएँ मैले, खदा, बुझ्यो? मैले यसरी झन्डा पक्राइनँ, मैले यसरी झन्डा पक्राइनँ, कुरा बुझ्यो? मैले चाहिँ यसरी झन्डा पक्राइनँ त्यो भाइहरूलाई बहिनीहरूलाई, उसको स्वाभिमानसँग यो झन्डासँग खेलवाड गर्न चाहदिनँ म। झन्डा पक्राएर राजनीति गरेर फल्ना यतिजना मेरो पार्टीमा आयो, मेरो झन्डा पक्रियो भनेर गजक्कै भएर राजनीति गर्ने नेताहरू याद गर्नु, झन्डा त यो दिलले पक्रिनुपर्छ, यो दिलले झन्डा यो दिलले पक्रिनुपर्छ। झन्डा यो हातले यसरी देखाएर हुँदैन, हुँदैन। यस्तो गर्दाखेरि आज घरमा घात भएको देख्नुभयो तपाईँले? अहिले के हामी त सबै बीजेपी भयो। त्यसका बाबु तिनीहरूले जितेको भए हामीलाई बाँकी राख्यो, तिनीहरूले जितेको भए चाहिँ हामीलाई नि जितेको एक घन्टामा हाम्रो घर भत्किन्थ्यो, घर भत्किन्थ्यो। म रिक्वेस्ट गर्छु संसद राजु विष्टज्यूलाई पनि, उहाँलाई पनि म रिक्वेस्ट गर्छु, हामी गोर्खा जनमुक्ति मोर्चा र भारतीय जनता पार्टीको भित्र भएको सम्झौता, हामी कुनै यस्तो करप्सनवादीलाई अन्य पार्टीकोहरूलाई हामी नलिने भन्ने कुरो अघिको दिनमा तय भएको, त्यसलाई पालन गर, यसलाई पालन गर। वचनको महत्त्व हुनुपर्छ। के हो घरै उता गएको, घरै उता आएको, भोलिको फेरि अर्को पार्टी आउँदा घरै उता जान्छ, के महत्त्व भयो भन्नुहोस् त? हामीले क्लियर भनेका छौँ त, 3 महिनासम्म कुनै पार्टीलाई लिँदैन भनेर हाइकमान्ड बीजेपीले भनिसकेको, किन यहाँ फेरि ग्रासरुटमा यस्तो हुँदैछ? किन हुँदैछ? हामीले यस्तो गरेको छैनौँ, हामीले यस्तो गरेको छौँ। हेर्नुहोस्, यो चिज राम्रो होइन, भोलिको दिनको हानिकारक हो। पहिला हाम्रो काम हुन्छ पहाड तराई डुवर्सलाई आजाद गराउने हाम्रो काम हुन्छ, उन्मुक्ति गराउने काम हुन्छ हाम्रो। त्यहाँबाट पछाडि जेसुकै राजनीति गर, हामी त्यसको लागि गाँड कोरिरहेको। तर अहिले घरि चाहिँ हामी सबै मिलेर भारतका गृहमन्त्री अमित शाहज्यूले जे शब्द गरेर आज उहाँले भन्नुभएको छ त्यसको लागि हामी अगाडि बढ्न पर्छ। आज हेर्नुहोस्, गएको दिनमा हामी बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग अफिसियल मिटिङ गऱ्यौँ हामीले। त्यहाँ हाम्रो तिनैजना एमएलए हुनुहुन्थ्यो, एमपी हुनुहुन्थ्यो, अनि रोशन गिरी अनि म थिएँ, अनि सम्पूर्ण डिपार्टमेन्टको डिएमहरू, एसडीहरू, चिफ सेक्रेटरीहरू सबै थिए। जम्मै हुँदाखेरि जुन प्रकारको हाम्रो वार्तालाप भयो, वार्तालाप भएको थियो, हामीले सबैभन्दा मेन कुरो टिस्टा बाढ पीडितको कुरा गरेको थियौँ। बार बार प्रत्येक बर्खा टिस्टा बाढ पीडितहरूले भोग्नुपर्ने अवस्थाहरू, दिन रात पानी पर्दाखेरि रातभरि रातभरि सुत्नु नसक्ने अवस्था हुन्छ। त्यो अवस्था आज टिभी च्यानलमा, सोसियल मिडियामा तपाईँहरूले देखिरहनु भएको यस्तो चिजले दिक भयो। तपाईँले याद गर्नुहोस्, बिमल गुरुङ कहिले टिस्टामा गएर के कुरो बोलेको छ? मैले कहिले बोलिनँ, किनभने टिस्टामा राजनीतिक ज्याला भयो। राजनीतिक ज्याला हुँदाखेरि मैले कहिले पनि टिस्टामा गएर बोलिनँ, तर म कहाँ बोले? म कहाँ बोले? मुख्यमन्त्री शुभेन्दु अधिकारीको छेउमा। त्यहाँ बोलिसकेपछि हाम्रो भाइ भरत छेत्री पनि बोल्नुभयो, कालिम्पोङका सभासदका हाम्रो एमएलएज्यू। अनि उहाँले then 90वटा घर पास गर्नुभयो, 90वटा घर। सोच्नुहोस् न, कहिलेदेखिको राजनीतिक भएको, घरि त फल्ना पार्टी कुदिरहेको हुन्छ, घरि त ढिस्का पार्टी कुदिरहेको छ, घरि त घोटाला ज्यादा भइरहेछ। सामानहरूको हिजो अस्ति देख्नुभयो तपाईँले, सामान कहिले कुन सालमा लिएको सामानहरू यस्तो भइरहेको छ। हामीले गयो नि, 90वटा घर आज बनिँदैछ। यो नि काम। अन्त आमामामा डरलाग्दो विद्वान भन्छ, विद्वान भयङ्कर अरे, हामी त भयङ्कर अनपढ है। हे भगवान, पढेर मात्र कहाँ हुन्छ त, पढेर पो हुन्छ त। हामी त पढेर परिपक्व भएको मान्छे हो, बुझ्यो नि? पढेर परिपक्व भएको मान्छे हो है। हामीलाई चलाउन चाहिँ 10 कुरा सोचेर चलाउनु, 10वटा कुरा सोचेर चलाउनु पर्छ। हामी कसैलाई चलाउँदैनौँ, तर हामीलाई पनि नचलाऊ। हामीलाई चलायो भने त्यो पोइजन यस्तो लाग्छ नि, उठ्नै नसक्ने अवस्थामा हुन्छ। गोर्खाल्यान्ड बेचेर राजनीतिका नेतालाई नि सूर्यको अगाडि, ईश्वरको अगाडि प्रार्थना गरेर आज हालत यो भएको छ। बुझ्नुभयो? दुईटा व्यक्तिको हालत, अब अझै दुईटा व्यक्तिको हालत खराब हुनु जरुरी छ। हेर्दै जानुहोस्, त्यति बेलासम्म तपाईँ मर्नु हुँदैन, म पनि मर्नु हुँदैन। हेर्दै जानुहोस्, किनभने ईश्वरलाई ढाँटेर, जनतालाई ढाँटेर राजनीति कहिले पनि हुँदैन। त्यसै प्रकारले हामीले उहाँलाई भन्यौँ, बङ्गालमा टिएमसीको सरकारले जति पनि बीजेपीको कार्यकर्ताहरूलाई मारिए, तपाईँले उहाँलाई गभर्मेन्ट नोकरी दिन्छु भनेर भन्नुहुँदैछ। र अब हामीले पनि 2007 देखिको 2017 सम्म मेरो छोराछोरीले शहीद भएको छन्, उसको लागि तपाईँले के सोच्नु भएको छ भन्दाखेरि त्यति नै बेला दैनन्दिन एलर्टमेन्ट गर्नुभयो। जतिजना शहीद भएको छ 2007 देखिको 2017 सम्म उहाँहरूलाई घरको फ्यामिलीलाई एक एकवटा नोकरी दिने, एक एकवटा नोकरी दिने। अनि हिजो अस्ति खरसाङबाट नोकरी सँगसँगै 5-5 लाख पनि दिने भयो। खै ताली मार्दैन त फेरि, राम्रो कुरा हुँदैन, ताली मार्दैन त। अर्काले पायो भनेर रिस, अर्काले पायो भनेर रिस मलाई, आफूले पनि सोचेको म मेरो घरमा शहीद भएको हुन्थ्यो नि भनेर सोच्दै थियो। बुझ्यो नि? 5 लाख रुपियाँ अब उहाँको घर परिवारले एक एकवटा नोकरी उहाँले पाउनुहुन्छ। सोच्नुहोस्, यो हामीले बङ्गालका मुख्यमन्त्रीलाई कुरा राख्दाखेरि उहाँले यसरी दिनुभएको छ।
कुरा बुझ्नुभयो? यसरी सँगसँगै हामीले मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई उहाँ मुख्यमन्त्री हुँदा होइन, त्योभन्दा 2-3 वर्ष अगाडिदेखि नै उहाँको सँग एकदमै हाम्रो आदान प्रदान छ। उहाँ त्यति बेलादेखिको म सलुवा भिजिट गरेँ, जग्गा जग्गामा भिजिट गरेँ, सलुवाको अवस्था, सलुवाको हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरूले मलाई राखेको प्रस्ताव भन्नुभएको थियो मलाई, अध्यक्षज्यू यो एफआर चाहिँ गोर्खाको प्योर गोर्खाको रिक्रुटमेन्ट हो। 2015 देखिको लिएर आजसम्म रिक्रुटमेन्ट भएको छैन। यो चिजलाई तपाईँले कतै ममता ब्यानर्जीलाई भनिदिनुहोस् न भन्यो। ममता ब्यानर्जीसँग हामी भन्दैनौँ भन्यो, तर यो चिज चाहिँ मेरो मनमा रहिरहेको थियो। अनि शुभेन्दु अधिकारीज्यू जब मुख्यमन्त्री हुनुभन्दा 3 वर्ष अगाडिदेखिको मेरो उहाँसँग आदान प्रदान, मैले यो चिज उहाँलाई राखेको थिएँ। कतै हाम्रो बङ्गालमा बीजेपीको सरकार आयो भने अवश्यै तपाईँ चिफ मिनिस्टर हुनुहुन्छ, मैले यसो भनेको थिएँ। हेर्नुहोस्, मैले शब्द जुन कुरा गर्छु नि, तपाईँले भयङ्कर सोचेर याद गर्नुपर्छ। मैले यो इलेक्सन अगाडि भनेको थिएँ, ममता ब्यानर्जी 100 पार गर्दैन, 100 पार गर्दैन भने 80 मात्रै पार गर्छ। बुझ्यो नि? मैले त्यति बेला भनेको थिएँ शुभेन्दु अधिकारीज्यूलाई अवश्यै तपाईँ मुख्यमन्त्री बङ्गालको हुनुहुन्छ, त्यति बेला चाहिँ तपाईँले यो एफआरको रिक्रुटमेन्टको लागि सोचिदिनुहोस् भनेको थिएँ। हिजो अस्ति हाम्रो मिटिङ भएपछि उहाँले रेजोल्युसन लिएर अब 1000 हाम्रो एफआरमा हाम्रो नानीहरू भर्ती हुन्छ। 1000 नानी मारन हो ताली भयो के भएको? तपाईँको छोरा तपाईँको नातिहरू पनि हुँदैन हौ, के भएको? एफआर भन्दाखेरि सलुवाको मात्रै हुन्छ त्यहाँ, दार्जिलिङको, कालिम्पोङको, खरसाङको, मिरिकको, डुवर्सको, तराईको हुन्छ हौ रिक्रुटमेन्ट। अन्त कोही न कोही नागरिकबाट 2 जना 3 जना भयो भने त भयो नि त, त्यसको लागि ताली मार्दा। यो चिज हो नि हौ। हेर्नुहोस् त, 1000 एफआर भर्ती भनेको मान्छेको एउटा यो संस्थाको लाइफ बनिनु हो। अब त्यसले 60 वर्ष लाइफ बनिन्छ त्यसको, एफआरको 60 वर्ष लाइफ। सोच्नुहोस् त, मरिसकेको, खतम भइसकेको। यस्तो चिज हामीले योपालिको मिटिङमा गर्नमा सक्षम भयौँ। हेर्नुहोस् त। अनि हिजो अस्ति के भयो? हिजो अस्ति खरसाङको प्राङ्गणमा आएर उहाँले के भन्नुभएको छ? टिभीमा हेर्नु, नागरी लजेको नानीहरू परेको छ होला 313मा। नागरी धजेको नानीहरू परेको होला। सबै नानीहरूको दोष छैन, सबै नानीहरू कल्पित होइन। दुई चारजना मान्छे पोलिटिकल माइलेज लिएर कुनै भोलिन्टियर नगरिकन डाइरेक्ट झन्डा पक्राएर टिचर पाउनेहरू, बुझ्यो नि, टिचर पाउनेहरू। अब क्षेत्रीय नेताहरू, क्षेत्रीय हिजोको सत्तामा बसेका कार्यप्रणाली चलाउने व्यक्तिहरू सुनिदिनु है, याद गरिदिनु।
अब त्यो नानीको भविष्य के होला तिमीले ग्यारेन्टी लिन सक्छौ? अब त्यो नानीको भविष्य 313मा यो नागरिक धजेको पनि कतिजना 8-10 जना 15-20 जना परेको होला। त्यो नानीको भविष्य भोलिको दिनमा के होला सोचेका छौ? एउटा नानीले 2017-18 देखि यता 2026 को बिचमा 60 लाखदेखिको 54 लाखसम्म फर्काउनु पर्ने अवस्था एउटा नानीले। पोलिटिक्स गर्यौ, धन्दा पुऱ्यायो बिचरालाई, राजनीति गर्यौ, तर कहिले पनि यसको भविष्यसँग तिमीले याद गरेनौ यो के होला भन्ने कुरा। 60देखिको 64 लाखको बिचमा उहाँले आफ्नो सर्भिसको पैसा फर्काउनु पर्ने अवस्था छ। त्यो अवस्था तिमीले ग्यारेन्टी लिन सक्छौ? लिन सक्छौ तिमीले? राजनीति गर्यौ तिमीले, खेलवाड गर्यौ मेरो छोराछोरीको भविष्यसँग। लिनुपर्छ, लिनुपर्छ। जति जना नागरिक धजेमा पर्ने शिक्षक 313मा पर्ने नानीहरूले यो सोच्नु, भुल त्रुटिमा तपाईँलाई पार्टीले बोलाएर हामी सेभ गर्छौँ भन्ला, तर तिमी सेभ हुँदैनौ। तिमीलाई पोलिटिकल माइलेज दिनुलाई समर्थन गर यता भनेर भन्ला, घर घरमा आउला टिचरहरू, याद गर्नु, तर तिमी सेभ हुँदैनौ। यो हाइकोर्ट र सुप्रिम कोर्टको कुरा हो, बुझ्यो नि? त्यसले गर्दाखेरि जल घोटाला, अमृत घोटाला, शिक्षक घोटाला, आरएके पीएमजय घोटाला, ग्यास म्यानेजमेन्टको घोटाला, यसमा घोटाला गरेको पैसाहरू चाहिँ यो नानीले पैसा तिर्छ भनेर नसोच्नु, तिमीले तिरिदिनुपर्छ। तयारी बस्नु। यो नानीहरूले 60-65 लाख तिर्ने पैसा चाहिँ तिमीहरूले राजनीति गरेर जुन प्रकारको काम गरेको छौ नि, ब्याङ्क ब्यालेन्स बनाएको छौ, जग्गा जमिन किनेको छौ, उयो कुरुङमा 60देखिको 70 करोडमा म तपाईँले यहाँनिर भिजुअल भएको त भिजुअलमा देखाइदिन्थेँ, त्यहाँको सिनेरी टोटल खिचेको छु हामीले। 60देखिको 70 करोडको बिचमा प्रोजेक्ट बन्ने भनेको मामुली हो। सोच, जिन भेट्यो, उसले जिन भेट्यो रातारात, कि चाहिँ कतिवटा लट्री फसायो। यति डरलाग्दो, यति डरलाग्दो, त्यो त एउटा नमुना मात्रै हो। एउटा व्यक्तिले 2000 करोड रुपियाँ करप्सन गरेको छ, 2000 करोड रुपियाँ। स्किम आएको छ घर जल योजनामा, तपाईँको घर घरमा एक एकवटा ट्युब दिनुपर्ने, लाइन दिनुपर्ने, जीआई पाइपबाट तपाईँले पानी पाउनै पर्छ। तपाईँले पानी नपाइकन तपाईँले आधार कार्ड दिनु हुँदैन, सिस्टम हो यसको। तर तपाईँको आधार कार्ड पहिल्यै उठाएर खाइसकेको छ, बुझ्यो नि? फेरि ऱ्यापमा नाच्छौ, फेरि ऱ्यापमा नाच्छौ, नचाहे होइन ऱ्यापमा। हामी त जितेको जितेको गोर्खाले हार्नु त कहिले पनि जाँदैन भन्ने हो, नाच्छौँ त हामी। हामी त त्यस्तोमा नाच्छौँ, हामी ऱ्यापमा नाच्दैनौँ, ऱ्यापमा बिना टुङ्गोमा बिना स्वरमा भएको गीतमा नाच्दैनौँ, गोर्खाको इतिहास भएको गीतमा नाच्छौँ हामी। नाच्यौ? टिचरलाई नचाह्यो बिचरा, 64 लाख बुझाउनु पर्छ।
आइसिडिएस र आशा कर्मीलाई नचाहियो बिचरा, तलब बढ्दैन, तनखा बढ्दैन, जबरजस्ती जुलुसमा। हाई स्कुल हाई सेकेन्डरी स्कुलको टिचरलाई कहिले नाच्नु नजान्ने राम्रो ऱ्यापमा नचाएको कथाहरू, आम्मा बिचरा नाच्नु पनि जानेन ऱ्यापमा, हल्लेको छ हल्लेको छ हल्लेको छ हल्लेको। हेर त त्यो टिचरलाई के थाहा छ 2000 करोड चाहिँ फल्नालाई खाएर उसको जिउ घटाउनुलाई नाचेको भनेर उसलाई कहाँ थाहा छ? नाचेको नाचेको छ बिचरालाई, झन्डै हार्ट फेल भयो, स्ट्रोक झन्डै भयो कतिजनाको। तर 2000 करोड खाने मान्छेलाई चाहिँ उसलाई मात्र थाहा थियो म यहाँ नाच्दाखेरि यिनीहरूसँग नाच्दा चाहिँ मेरो शरीर घट्छ भनेर। यस्तो राजनीति गर्ने नेताहरूलाई हिजो अस्ति हेर्नुहोस्, हिजोको कि अस्तिको दिनको कुरा, हामी त फल्नालाई पो समर्थन गर्छौँ, पार्टी जेसुकै होस् अरे हौ, जेसुकै भनौँ, तिमीलाई छोड्नेवाला छौँ हामी, करप्सनवादीलाई छोड्नेवाला छौँ हामी, 2800 करोड रुपियाँ घोटाला गर्नेलाई छोड्छौँ हामी, 1200 करोड अमृत योजनालाई घोटाला गर्ने मान्छेलाई छोड्छौँ हामी, नानीहरूको भविष्यसँग खेलवाड गर्ने आज 14,000 नानीहरू TET exam, first TET exam गरेर आज खाने फर्मको पैसा खाने नेताहरूलाई छोड्छौँ हामी। भन्नुहोस् त, हाम्रो आइसिएस के अरे हाम्रो यो जति पनि गभर्मेन्टबाट आएको 100 डेजको काममा रडको पैसा खाने, सिमेन्टको पैसा खाने, रोडा बलुवाको पैसा खाने, बलुवा पनि नछोड्ने, रोडा पनि नछोड्ने, त्यस्तो नेताहरूलाई छोड्छौँ हामी। याद गर्नु, याद गर्नु है। हिजो अस्ति भन्दै थियो कतिजनाले त अमृत योजना त 2016 आएको, बिमल गुरुङको पालामा थियो अमृत योजना। मेमा 2016 मे महिनामा सुरु भएको आएको, 2017 को जुनदेखिको मेरो लडाइँ भएको। हामीले बिहान भगवानलाई धुप बाल्छौँ नि, धुपको सुगन्ध आएन भने नि भगवान खुसी भएन भन्छ, बुझ्यो नि? हामीले अमृत योजनाको स्किम आयो 240 करोड 50 करोड, अनि 2017मा जुनदेखिको अप्रेलदेखिको जुन लडाइँ भयो सुरु भयो अघि, त्यो लडाइँ सुरु भएपछि हामीले त्यो चिजहरू के भयो कसो भयो कसले के गर्यो हामीलाई थाहा छैन, तर टाउको लुकाउने काम नेताहरूले गर्दैछ। कसैले भन्छ 2008देखिको 7देखिको 12देखिको घोटालाको जाँच हुनुपर्छ भने ममता ब्यानर्जीले त्यसै छोड्थ्यो मलाई, छोड्थ्यो? स्पेसल अडिट लगाएको म माथि, स्पेसल अडिट 478वटा केस लाउँदाखेरि बिमल गुरुङले करप्सन गर्यो भने चाहिँ एउटा केस छैन, एउटा केस छैन, बुझ्यो नि? हामीमा त्यस्तो छैन है, याद गर्नु। त्यसले गर्दाखेरि हामी चाहिँ छोड्नेवाला छैनौँ, जहाँ जानुपर्छ त्यसको लागि हामी तयारी छौँ। गोर्खा जनमुक्ति मोर्चा पहाडमा आएको, उन्नतिको लागि विकासको लागि आएको एकदमै राम्रो भयो, एकदमै हामी हेर्छौँ। र अब डबल इन्जिनको सरकार हिजोसम्म थिएन, अब आयो। अब डबल इन्जिनको सरकार आएपछि खालि झन्डा पक्रेर यता उता मात्र होइन, अब रोजगार पाउनुपर्छ। बेकारी नानीहरूले अब हजारौँ हजारौँ आज भ्याकेन्सी छ, टिचरको भ्याकेन्सीहरू।
यो माथि अब अहिलेको सरकारले अब रोजगारको लागि बाटो खोल्नुहुँदैछ। यहाँको हरेक आइसिडिएस सेन्टरहरूतिर, हरेक सेन्टर्सहरूमा आज उहाँले रोज वृद्धिसँग, तलब वृद्धि सँगसँगै धेरै कुरोहरूको लागि आज नोकरीको विषयमा उहाँले सोच्नुहुँदैछ। यस्तो चिजको लागि आज यहाँनिर छ।
जय गोर्खा सम्पूर्णमा। अहिले भने हामी नागरिक धजे समष्टि 16 नम्बर समष्टिबाट लाइभ प्रसार गरिरहेका छौँ र तपाईँले देख्न सक्नुहुनेछ यहाँ गोर्खा जनमुक्ति मोर्चाबाट लाइभ प्रसार गरिरहेका छौँ।
Hello hello. र यस्तो चिजको लागि आज बङ्गाल सरकारको माध्यमबाट धेरैभन्दा धेरै गाउँको स्किमहरू अब सुरु गर्नु भन्ने आदेश छ। पञ्चायतको मेम्बर समिति सँगसँगै एमएलए, मेन दायित्व एमएलए, तपाईँको एमएलए नमन राई, एमएलए को माध्यमबाट अब तपाईँले थुप्रो थुप्रो स्किमहरू गर्नु सक्नुहुन्छ, ताकि बङ्गाल सरकारकोमा अब धेरैभन्दा धेरै फन्ड पहाडलाई दिनेवाला छ, पहाडलाई। अब यो फन्डको माध्यमबाट जति पनि डिजास्टरको आज जुन ड्यामेज भएको छ, यो विषयहरूको लागि तपाईँले छिटोभन्दा छिटो तपाईँले प्रोजेक्ट बनाउनु जरुरी छ। पार्टीको दाजुभाइले पनि याद गर्ने, पञ्चायतको मेम्बरले पनि याद गर्ने, अनि हाम्रो जति पनि पञ्चायतको गाउँमा तपाईँले पञ्चायतको मेम्बरसँग बसेर जुन प्रकारले योगदान दिनुपर्ने काम तपाईँले गरेको हुनुपर्छ। किनभने अब तपाईँहरूलाई बङ्गाल सरकारले अल्टरनेटिभ हाइवे यो तल बुङकुलुङदेखिको लिएर सुरु गर्दैछ। अल्टरनेटिभ हाइवे दार्जिलिङमा एकदम ज्यादा जाम भयो, त्यसले गर्दा अल्टरनेटिभ हाइवे आज उहाँले बङ्गालले पास गर्यो, सेन्ट्रललाई रेफर गरेर सेन्ट्रलबाट पास भइसकेका छन्। अब यो बाटो तपाईँहरूको ठुलो एकदम आइसोको रुट बनिन्छ। अब यो जग्गामा तपाईँको धेरैभन्दा धेरै हाम्रो छोराछोरीहरूले, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो एउटा राम्रो राम्रो घरहरू बनाएर, दोकानपाटहरू खोलेर तपाईँले राम्रोसँगले आफ्नो जीविका चलाउनु पनि सक्नुहुन्छ, किनभने यो हाइवे बनिँदैछ, अल्टरनेटिभ हाइवे। यसको लागि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई। उहाँको योगदान, उहाँप्रतिको हाम्रो माया हामी सदा सर्वदा रहिरहन्छ, रहिरहन्छ। किनभने धेरैभन्दा धेरै प्रोग्रेस गर्नु छ। 1 करोडभन्दा ज्यादा आज उहाँले गभर्मेन्ट जबलाई छोड्नेवाला छन् बङ्गालभरि। अनि 1 करोडभन्दा ज्यादा जब उहाँले छोड्नु हुँदैछन् भने हाम्रो जग्गाहरूमा पनि त्यो विषयहरू पुग्छ। त्यसले गर्दाखेरि अब गाउँमा आएको कामहरू, गाउँमा आएको कामहरू युवा जमातहरूले याद गर्नु, भाइहरूले याद गर्नु। अब तिमीले याद गरेनौ, सोचेनौ भने तिमी बेकारी भयो भने त्यो मेरो गल्ती हुँदैन। काम आज आउँछ गाउँमा, तर 4-5 जना 8 जना भाइहरू मिलेर एउटा क्षमतावान बनिनुपर्छ। गाउँमा आएको कामहरू बाहिरबाट आएको मानिसलाई गर्न दिनु हुँदैन, गर्न दिनु हुँदैन। गाउँमा आएको काम गाउँकै दाजुभाइ दिदीबहिनीले गर्नुपर्छ। आफ्नो गाउँको सुरक्षा आफै गर्नुपर्छ। आफ्नो गाउँमा आएको धन दौलत आफ्नो गाउँमा नै राख्यो भने भोलिको दिनमा गाउँमा पर्दा मर्दा इत्यादि बिहा बटुल मरौँ कार्य दुख बिमारीमा पनि काम लाग्छ। अहिलेको जस्तै ट्याङ्की बनायो पानी छैन, पाइप बिछायो पानी छैन, नाला उठायो यो के अरे माइकको फोन यस्तो के अरे माउथ स्पिकर जस्तो हुन्छ, यसो छ त्यहाँदेखिको जल मिसनको होइन। पानीको तपाईँको के भन्छ ट्याङ्कीकोबाट आएको लाइन नि यस्तो छैन नि, यसरी पनि हुन्छ त्यहाँ। हुन्छ कि हुँदैन? र पनि चुप लागेर बस्छ, र पनि चुप लागेर बस्छ, बोल्दै बोल्दैन, चुप लागेर बस्छ। तिमीहरूले त नि जसलाई हेऱ्यो त्यसलाई खदालेर भन्छ, के भएको छुट्याउँदै छुट्याउँदैन। कति खायो के खायो कति भुँडी फुलायो यादै गर्दैन, खदा लगाइदिएको होइन अमुनी अमुनी भन्छ, लगाइदिएको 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 गर्छ। बुझ्यो बुझ्यो नि? यस्तो काम नगर्नु। मैले पनि गल्ती गरेँ मैले पनि सजाय पाउनुपर्छ। हेर्नुहोस्, मैले पनि गल्ती गरेको छु भने मैले पनि सजाय पाउनुपर्छ, तर अरूलाई पनि गल्ती गर्ने जग्गा दिनु हुँदैन दाजुभाइ दिदीबहिनी हो, याद गर्नुहोस् है तपाईँहरूले। त्यसले गर्दाखेरि तपाईँहरूलाई आज नागरिक धजेको सम्पूर्ण परिवारले जुन प्रकारले आज तपाईँहरूले माया गर्नुभयो, गोर्खा जनमुक्ति मोर्चालाई माया भनेको जातिलाई माया, बिमल गुरुङलाई व्यक्तिलाई माया होइन। गोर्खा जनमुक्ति मोर्चालाई माया भनेको जातिलाई माया, जातिलाई माया भनेको भोलिको भविष्य तय गर्नुलाई आज तपाईँहरूले निर्णय लिएको कुराहरू हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एकदमै मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो एरिया मेरो एउटा ससुराली गाउँ पनि हो। मलाई यहाँ आउँदाखेरि कति असुविस्ता पनि हुन्छ, मेरो दिदीहरू दाजुहरू यहाँ हुनुहुन्छ, कति असुविस्ता हुन्छ, तरै पनि उहाँलाई पनि कतिवटा जग्गामा मलाई बोल्दाखेरि मलाई पनि कतिवटा अप्ठ्यारो सिचुएसन आएको थियो, बुझ्यो नि। तर त्यस्तो चिजहरू फेस भयो र पनि मैले मेरो टेक छोडिनँ। आज यो सबै आज मैले निर्णय लिएको नै सबै कुरो सक्सेस भएको छ। भोलिको दिनमा तपाईँको भविष्य राम्रो छ। अब तपाईँहरूको भाइहरू याद गर, जेन्जीहरू, नयाँ जेन्जीहरू, नेपालमा 48 घन्टामा सरकार बदली गर्न सक्षम भयो नेपालको जेन्जीहरूले, दार्जिलिङ पहाडको तराई डुवर्सको जेन्जीहरूले यहाँ एउटा घोटालाई पनि आज चेन्ज गर्नु सक्नु भएन, घोटालाई पनि एउटा चेन्ज गर्नु सक्नु भएन। तपाईँले नमुना हेर्नुहोस् न, क्यालकाटामा करप्सन गर्नेलाई अन्डाको झटारो, रम्बेडाको झटारो। हाम्रोमा त अन्डाले हिर्काएको छैनौँ, रम्बेडाले हिर्काएको छैनौँ, उल्टा धुप लगाएर घुमाइबस्छ। कस्तो खालको मान्छे, उल्टा धुप लगाएर घुमाउँछ। अस्ति मैले एउटा कुरा गर्दाखेरि तपाईँले कस्तो मलाई भन्नुभयो, बुझ्यो नि, लाइफ कस्तो छ, त्यस्तै छ होइन? बुझ्नुभयो कि भएन अब यो कुरा? बुझ्यो नि? मैले एउटा चिज भनेको थिएँ नि, त्यो भन्दाखेरि थुप्रैले कमेन्ट गरे, नभन्नु पर्ने थियो नि, त्यो नगर्नु पर्ने थियो। अनि मैले अन्डाको झटारो हिर्काउनु, गएर पङ्की पङ् हिर्काउनु मैले। शुभेन्द्र हेर्नु, अभिषेक ब्यानर्जी जस्तोलाई चिफ मिनिस्टरको भतिज, त्यसकोलाई अन्डाले ट्याम्की ट्याम दियो, बुझ्यो नि? हाम्रो त आमामाम करप्सन गरेर त जोगाउनु पो खोज्छ, लुकाउनु पो खोज्छ, अब हुन्छ कुरा, बुझ्यो नि? अब कुरा हुन्छ, नलुकाउ, करप्सनलाई लुकाउनु सक्दैन। धाँधली गर्ने मान्छेलाई जनताकोमा आएको पैसा र सहुलियत, उहाँको जुन प्रकारको आएको भारत सरकारको माध्यमबाट आएको पैसालाई आज हिनामिना गर्ने मान्छेलाई नलुकाइदिनुहोस्, छेकचुक नगरिदिनुहोस्। मेरो रिक्वेस्ट छ, भोलि दिनमा आमरण अनसनसम्म हामी जान सक्छौँ। यसको निम्ति आमरण अनसनसम्म हामी जान सक्छौँ। त्यसले गर्दाखेरि आज यो धजे नागरिक समष्टिको सम्पूर्ण परिवारलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। राम्रो बस्नुहोस्, समय राम्रो छ, तर यो राम्रो समय छ भनेर तपाईँहरू घरमा ढुक्कै सुतिरहनु हुँदैन। अहिले बर्खा झरी छ, भल पहिरो आउँछ, अप्ठ्यारो हुन्छ। एकदम सतर्क बस्नुहोस्, सतर्क बस्नुहोस्। मैले कहाँ कहाँ चाहिँ के के भन्दैछु यो याद गर्नुहोस्। सतर्क बस्नुहोस्, भल पहिरो आउँछ। यो भल पहिरोले असुविस्ता पनि महसुस होला। चङ्खो बस्नुहोस्, भरे यो भल पहिरोमा बगेको बगेकै होला, भेट्नै नपाउने अवस्थामा होला। यस्तो जिन्दगी हामीले देख्न पायो भने राम्रो हुँदैन। त्यसले गर्दा आज धेरै कुरो नगरौँ। सबैलाई जय गोर्खा। उठेर मिठो प्रकारले भित्र हृदयको भित्रबाट नागरी धजेको मेरो माया सम्झना सम्झेर तपाईँले भन्नु, जय गोर्खा, जय गोर्खा,
जय गोर्खा,
भारत माता की, भारत माता की जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड।
जय।
हवस् त, धन्यवाद। मेरो शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।